साथीहरू, हामी चाहिँ बिदाबारी भएर यसरी लाग्दैछौँ घरतर्फ। लु, आज चाहिँ साथीहरू पहिलो रेकर्डै भयो, गाडीले पनि छिट्टो 3:30 बजी नै। लु साथीहरू, इलाम बजारको सब्जी पसलतिर यसो घुम्दै गरेको कता के नके। सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू, शुभ बिहानी, गुड मर्निङ। सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरको आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम उपस्थित भइसकेको छु साथीहरू।
खै त द्रुत गतिमा
अनि
यो सल आमाको होला।
द्रुत गति नभनेको आज। अनि साथीहरू, हामी चाहिँ अचानक रेडी भयौँ आज चाहिँ, Don't disturb.
अनि द्रुत गति नभनी इलाम पुगिन्छ।
अनि साथीहरू, आज चाहिँ अब हामी चाहिँ फर्किँदैछौँ आफ्नो आफ्नो गन्तव्यमा।
खै छोरी
यहाँ बहिनी पनि आमामा भारी तारी राम कसले बोक्ने त्यो उकालोमा, अब अटोलाई बोलाउनु पर्ने साथीहरू। छोरी क्रिस्टिना हाई भनिदिनु त। देमाको भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्नु।
निनी पानी त बोक्नु होला नि एक बोतल त।
हेलो गाइसहरू, कम्ती बाठी छैन नक्कली। अनि हामी चाहिँ आफ्नो आफ्नो गन्तव्यमा लाग्नु आँटेको साथीहरू। अब माइत जति बसे पनि के गर्नु, अब बोजू पनि बित्नुभयो, दुःख होइन। अब उहाँको कामकाजहरू पनि सिद्धियो, काका काकीहरूसँग अब बिदा मागेर हामी चाहिँ नहलाउ त नानी, नहलाउ, यहाँ डिस्टर्ब हो ल, एकछिन नहलाउ न। काका काकीहरूसँग चाहिँ अब बिदा मागेर चाहिँ हामी चाहिँ जान लागेको साथीहरू। अनि मेरो गाउँको गाडी चाहिँ 1:30 2 बजीतिर चाहिँ हिँड्छ। अनि यहाँ बहिनीलाई पनि आज झापाको गाडी त के उनीहरूको त जति लागिहाल्छ, बाटो पनि कच्ची छैन, बेलामा पुग्छ। मेरो चाहिँ अलिक गाह्रो छ साथीहरू, बाटो पनि कच्ची। अनि म चाहिँ अब कुनखेर पुग्छु होइन, अब के कस्तो हुन्छ गएको यता त्यता, अब कतिसम्मको भ्लग भिडियोहरू तयार पार्न सक्छु त्यो अनुसारकै हजुरहरूमा प्रस्तुत गर्छु है साथीहरू भन्दै हजुरहरूको दिन आजको सिधो शुभ शुभ बितोस्, हाम्रो पनि एकदम शुभ बितोस् र यात्रा हाम्रो पनि सफल होस्। तपाईँहरूले पनि हाम्रो लागि कामना गरिदिनु होला भन्दै साथीहरू अहिले चाहिँ एकछिनमा भेटौँ है त। लु साथीहरू, हामी चाहिँ अलरेडी रेडी भइसक्यौँ। अब यहाँ बिदाबारी कार्यक्रम, अब यसो बिदा सिदा भएर जाने।
जाने छोरी जाने।
अब काका छेमा बहिनी मात्रै घरमा सुन्ने हुने पर्यो। मेरो छना के गर्दै हुनुहुन्छ हौ? को लानु हुने अरे छना खोर्सानीको बिउ? हजुर ए हो, ल ल ल ल।
नाना लानु हुने।
यता मेरो कान्छी निनी पनि आजै जाँदै हुनुहुन्छ,
यो
उसको बिहा अरे।
ब्याग त अनि कहाँ छ त अनि? ऊ घरमै छोडिराखेर ठिक चाहिँ पाऱ्यो अनि छोडिराखेर हिँडेको।
ए हो त अनि।
दुईवटा ब्याग हल्लै हिँड्दै थियो, पछाडि बोक्ने ब्याग हुन्छ नि सानो।
लु भाइ, बुहारी, काका, बाई बाई।
अब यत्रो झोलासँग कसरी निस्किनु छेमा माथि हामी? बिस्तारै जानु के नगई पनि हुँदैन।
बाई बाई नानालाई राम्ररी जानु, शुभ यात्रा।
आमा, आमा अब माइत भोलितिर कहिले मिलाएर निक्लिनु हुने होला ल?
आजै भन्दै हुनुहुन्छ, आज चाहिँ बस्नु न सबै सबैजना।
होइन, आज किन सबैले घर छोड्नु?
र त नि 3 मास पनि हुन्छ।
अहिले मामाले फोन गर्दा 9 बजी रेडी भएर बस्नु, लसु आउँदैछ भनेको।
ए 3 मास त हुँदैन, 3-4 मास।
मेरो 9 बजी दबाई आइपुग्दैन यहाँनिर भनेको।
अन्त त अनि त्यसो भन्नुभयो
के रे
राख्यो फोन।
के रे?
लसु आउँदैछ 9 बजीसम्म रेडी भएर बस्नु भनेको कि, अनि फोन अनि अब औषधि आइपुग्दैन भनेको कि मामा।
मामाले। अनि
होइन बा, आइसक्नु भयो दाइ त अघि राति नै जाने मान्छे हो।
होइन, मैले अहिले फोन गरेको माथि
होइन लछु बाइक पठाउँछ भने त नरोक्नु हो तारा छना, ल पठाइदिनु आमालाई।
लसुलाई एकछिन बरु पर्खिन लाउनु नि, यसो चिया दिँदै भुलाउँदै गर्नु नि।
त्यसै गरौँ नि। अन्त त बाइकमा बोक्यो भने त के न अनि उयो गर्नु त, तपाईँ हिँड्नु सक्नुहुन्न, टेन्सन उही बढ्छ,
त्यस्तो गर्नु पर्ला। मलाई यहाँ माइलाको नम्बर लगाइदेऊ त।
गाह्रो पऱ्यो हौ।
माइलालाई फोन गर्छु, आउँदैछ भने म यता भाइलाई पनि फोन गर्छु कि, अनि त्यहाँदेखि पठाइदियो नि त, औषधि आइपुग्नु आँटेछ भन्छु है।
यो फुल ए खोइ फुलको बिरुवा लैजाउँला भनेको थिएँ, हाम्रो लेखमा जाएको थियो कि यो। कस्तो राम्रो छ साथीहरू, हेर्नु न,
दुई चाहिँ पुग्नु ल।
छोरी फोन नखेल्नु अब।
कस्तो मिठो कलर क्या साथीहरू। यहाँ फुल त जति छ यहाँ काका छेमाकोमा, खै अब आफ्नो पनि जाँगर
बिरुवा लानु ढकमक्क फुलाउँछ माबुमा।
सर्छ सर्छ होला र, त्यही त टेन्सन हौ। हाम्रो साह्रै चिसो ठाउँ छ र।
सेतो गुलाब हेर्नु न, म त यो सेतो गुलाब त तल त देखेकै थिइनँ हौ झापामा त।
हो र, सानो लैजा न बहिनी, योहरू रोपिराख्नु कि रोपिराख्नु। अनि यस्तो बिजुवाहरू के के गर्दाखेरि सेतो फुलले भन्यो भने यस्तो फेरि बाह्रै मास फुल्छ क्या यसले। टिप्न मेरो बहिनी चाहिँ फुल टिप्दैछ साथीहरू। सबै रेडी भइसक्यौँ है साथीहरू। अब फुल चाहिँ जगाउने हो कि होइन, बहिनी चाहिँ रहर मात्रै आला हौ यसको साथीहरू।
ल ल यहाँ
फुल त एउटा मात्रै धुपीको बिरुवा छ।
ल छुना कान्छी, छना कान्छी, बाई बाई। अब सुषमा कहिले जान्छौ? ल बस बस मम्मीको साथी।
अर्को पनि आयो। बिहानभरि पैसा बटुल्नु गएर गाउँतिर।
नबोक भारीमाथि सुपारी।
खानु परेन बाटोमा। के बोकेको हौ?
नगर न, नगर त्यहाँ, नगर नगर न, त्यहाँ हुँदैन।
कहाँ बोक्ने त अनि?
हजुर। ए ल ल ल ल, यता हौ नक्कली।
अनि बाटोमा खानु परेन।
नक्कली।
तल्लो घरमा सरिफा थियो, त्यो लानु कि नलानु?
कहाँ बाबु?
गाईचहरू भनिदिनु। यहाँ फ्ल्याङ्किस गरिदिनु।
हेलो गाइस, म त मावाला घर आएको छु।
खोइ यसो गरिदिनु न गाईचहरूलाई।
सुँगुरको चारो लाउनु जान्छौँ कि अनि मोबाइल हेलो गाइस, हामी चाहिँ अहिले सुँगुरको चारो लाउँदैछौँ, हाम्रो सुँगुर चाहिँ चारो खाँदैछ भन्छ क्या।
उम्रिँदै तिन पाते।
यता नातिनी,
अलिक गरममा उयो भयो, अलिक लुगा ऊ।
नातिनी यता।
छिटो छिटो गरेर हाम्रो आमा फर्किनु, कहाँ त्यहाँ बसेर हुन्छ।
इलामबाट छुट्टिने हो?
हजुर, इलामबाटै। यसले त भारीमाथि सुपारी पानी लायो है, मलाई त गरौँ भयो, लोट भयो भारी। लु छिटो, त्यसो भए कहाँ खिच्नु त? यतै उपुङ न, यता राम्रो आउँछ।
जेमा बस्नुहुन्छ होइन?
यता उपुङ कि यता राम्रो हुन्छ।
चारजना।
छिटो आमा, त्यो मोबाइल रेडी गर्नु न। आमा, मोबाइल रेडी गर्नु न, ब्राइटनेस अलिक उज्यालो सुषमाले जान्दछ। उज्यालो पारिदिए त राम्रो खिचौँ।
कति हो ल ल कति हो?
छिटो। आए काका छना, अब माघमा उखु खाँदै आउँछु माइबेनी जाँदै।
गरेको उयो पारि बाख्राकोटसम्म झर्छ र मलाई।
आमा गएको ल, फोन गर्दै गर्छु गएको है।
यतै बस्ने त। ल ल ल। बेबी। पैसै नआएको त हाम्रो कान्छीले के साह्रो कमाएको कमाएको।
अब ऊ पनि हामीसँगै जाँदै गर्ने। लु साथीहरू, हामी चाहिँ बिदाबारी भएर यसरी लाग्दैछौँ घरतर्फ। अब आधी बाटोसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ, रोड कच्ची भएकोले गर्दा। अनि हामीले अटो बोलाएको छौँ साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ। बुहारी माथिसम्म हिँडेर पुग्नुहुन्छ अनि?
अब एउटा अटो आउँदैछ अरे। अब
र त अटोमा खान्द्राङ खुन्द्रुङ कसो मिलाएर जाउँ न, एउटा कि दुइटा?
एउटा।
अस्तिको तपाईँको कन्ट्याक्ट अस्ति तपाईँले गरिदिनु भएको बोलाउनु न हौ, दुइटामा जाउँ।
अब त्यहाँ होइन, त्यहाँ माथि निक्लेपछि त जसो तसो कि उयो गर्छ नि, लगिदिइहाल्छ नि।
हो कि?
ए लगिदिन्छ होला, भेटिन्छ कि एउटा न एउटा। त्यसै मार्फत जाउँला न।
ए ल, माइली भाउजूलाई पनि बिदा मागिराख्नुपर्छ हौ। अनि के गर्नु साथीहरू, माइत गाउँ छोरी चेलीको एक दिनको पाहुना मात्रै रहेछौँ। आहा, भाउजू भाउजू, अब जाँदैछौँ ल।
ल ल।
माल दाजुलाई कहिले काहीँ म फोन गर्छु नि।
हुन्छ।
कति राम्रो। आमा सोइङ जानुहुन्छ अझै बाइकमा। अब दाजु कति बेला आउनुहुन्छ?
दाजु खोइ आज अलिक ढिलो ढिलो आउनुहुन्छ, बिहिबारको दिन।
ए अब बाइक पठाइदिनु हुने अरे कि। अनि साथीहरू, अब प्रायः जस्तो झापातिरै पसिजानु भएको छ क्या बसैँ। मेरो पापाहरू पनि हुँदै अनि घरहरू पनि अब हिजो मैले तपाईँहरूलाई भ्लगमा हल्का देखाएको थिएँ। अनि यहाँ कोही हुनुहुन्न। अनि कान्छा काकाहरू अनि काइँला बडौ हुनुहुन्छ, काइँला बडौको छोरा साइला। अनि त्यस्तो त्यस्तै पहिला त यहाँ बाकुलै गाउँ थियो, अनि यहाँ साइला बडौ हुनुहुन्छ। अनि सबै झापा क्या झापा। यहाँ पनि पौरा गर्दाखेरि त साथीहरू झापा बराबर नै अन्न पानी फल्ने ठाउँ हो। तर अब हुँदाहुँदै जग्गाहरू अलिअलि जोडेर पसिहाल्नु भयो। अनि यस्तो पो छ त हौ साथीहरू। ल अब चाहिँ निनी यहाँ देखाउनुहोस् त, के दबाई हो यो? के ए घोरपाते पो रहेछ।
घोरपाते यसलाई भन्छ।
यसलाई के सिमेको झार पनि भन्छौँ कि निनी, हाम्रो माबुमा चाहिँ सिमे झार भन्छौँ, यहाँ चाहिँ घोरपात्रे।
मैले युट्युबमै देखेको हौ यस्तो।
टन्सिलहरू के के निको हुन्छ पो त यसले त।
टन्सिल खोइ के के जाति हुन्छ अरे हौ, मैले युट्युबमै सुनेर मैले यो बोक्दै गरेको अहिले।
घोरपात्रे अनि खै के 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 के। यहाँ त पुरा खेत थियो नि निनी, सबै यो के हो रुखै रुख। ए चल्दै उहिले कति धान रोपेको हिलो हानाहान साथीहरू। यहाँ माइतमा त यस्तो धान रोपिन्थ्यो कि यो टोटली टोटली शिरदेखि पुछारैसम्मको खेतबारी हो। अहिले त हेर्नु न यो के हो हालत। म अस्ति बोजूलाई भेट्नु आउँदाखेरि त यति साह्रो उयो थिएन त हौ निनी, के साह्रो झार जङ्गल बढेको हौ।
के बर्खै लागेर हो?
तिमी त टाढो भए पनि त्यत्रो मैमा जाँदा हेर्नु आउँथ्यो वर्षमा एकचोटि एकचोटि भए पनि।
अँ।
आउँथ्यो, म त वर्षमा दुई तिन चारचोटि।
अब हो नि हौ, अब के गर्नु साथीहरू। पुल आयो, पुल तर्नु पर्ने हुन्छ। ढोगौँ है नि, दोखलहरू पो दिन्छ त हौ, हामी टाढोको मान्छे साथीहरू। यो झोलुङ्गे पुलमा चाहिँ बाइक पनि कुद्छ साथीहरू। उहिले कति कति पौडी खेलेको यो खोलामा साथीहरू, सबै खोला सुकेछ हौ साह्रै। सरी कस्तो दामी, कत्रो दह थियो यो मुनि, छैन अहिले त खै दह। माछा कता चेपा कता। माग्ने बुढाले भने यस्तो, ए माछा, माछाका बाउ, माछाका हजुर बाउ यता आऊ, माग्ने बुढा कलाकारले भन्नुभएको जस्तो। के साह्रो लामपातेले ढाकेछ हौ, राम्रो राम्रो। त्यहाँ माथिको त जङ्गलै भएछ साथीहरू। पुलमा त हिँड्दा त कस्तो शीतल भयो साथीहरू, खोलाको उसले क्या। माथि हाम्रो घरतिर चाहिँ गरम क्या, अलिक खोजखोज ठाउँ भएर होला नि साथीहरू। अनि यहाँ चाहिँ अब पुरा यता वरपर सबै ढाकेको छ, अनि हाम्रो माइत चाहिँ अलिक खोजखोज ठाउँमा छ साथीहरू। त्यही हो। कति लामो पुल छ, अनुहारै नदुको जस्तो देखिरहेको छ।
कहिले हौ?
के चाहिँ?
आउँछ।
के भन्छ सुमन चाहिँ? ए हाम्रो भाइ चाहिँ किन?
मन पर्थ्यो मम्मी।
ए मम्मी कहाँ हराउनु भयो साँच्ची? ल अब चाहिँ अटो पक्रिनु माथिसम्म नै पुग्नुपर्ने हुन्छ साथीहरू। यो विशेष चाहिँ यहाँ किन अलिकति विकास नभएको उयो भने जस्तो नि साथीहरू, यो अलिकति यो पुलले गर्दा क्या। यहाँ पक्की पुल भएदेखि गाडी त वारिपारि डुइँ डुइँ चल्ने हुन्थ्यो। अब यस्तो पुल छ, पक्की पुल कहिले बनिने हो, कुन सरकार आउँदा बनिने, जुनै सरकार आउँदा नि उही नै हो साथीहरू। सबै डाँडै डाँडा छ, के गर्नु। टान्टिङ बिरिङ जस्तो, बिरिङ खोला जस्तो, झापाको बिरिङ खोला टान्टिङ बिरिङ जस्तो देखिँदैछ साथीहरू यसरी। त्यहाँ ढोक गराएको नानी अगाडि अगाडि कुद्यो, कुदायो पुलमा, राम्रो ढोक गराएको। आ नानी छोरी नकुदा, अबै यसले त टेन्सन गराउँछ साथीहरू। पुतली कुदेर आइहाल्यो। ए खै नक्कल गरिदिनु न यहाँ, यहाँ नक्कल गरिदिनु न। खै पैसा खै उडाइलग्यो हावाले, सबै लुगा मैलो पारेर। ए जुत्ता। लु हामी चाहिँ यसरी जाँदै नै छौँ साथीहरू। अटो चाहिँ आएर पर्खिसक्यो अरे यहाँ। बुहारीले त्यसो भन्दै हुनुहुन्छ।
माइत आउनु पनि गाह्रो छ भन्नु।
गाह्रो गाह्रो, माइत आउनु गाह्रो है बुहारी। अब गाह्रो भनेर म नआउनु पनि भएको छैन। के भएर यति साह्रो गरम भएको नि? के भन्छन् केटाकेटी?
सुमन के भन नानीले बुझिन त।
कहाँ अझै निकै माथि पो रहेछ त बुहारी अनि।
हो नि अझै।
ममा त गाह्रो पऱ्यो गाह्रो। मेरो बुढोको फोन आउँदो रहेछ साथीहरू। साथीहरू माइत गाउँ पनि छोड्यो मेरो, अलि अलि देख्दैछ है, माइत गाउँ पनि छोडियो अब चाहिँ। ओह, खोलामा मिसिन लागिरहेको छ साथीहरू। हामी चाहिँ यत्रोजना छौँ, अटो चाहिँ एउटा मात्रै रहेछ, माथि पनि मान्छे छ भन्दै हुनुहुन्छ।
के भन्छ यहाँ हाल्न।
उफ गाह्रो भयो, यत्रो मान्छे कता तान्छ अब।
कता तान्छ होइन अब।
अहिले दुईटा अटो बोलाउँछ नि त हौ।
उहाँ बोलाइदिँदै हुनुहुन्छ, लु फोन गरिदिनुहोस् त।
तपाईँ तिनजना चाहिँ
यहाँ नजिकको अटो पो छैन।
अरू पनि मान्छे छ भाइ, हामी चाहिँ नजाने कि 1, 2, 3, 4।
मात्रै भन्नुभयो नि त।
तिनजनालाई चाहिँ लगिदिनु नि त, म माथि बिस्तारो आउँछु।
हिँडे आउने त।
अँ, ऊ माथि।
ए हो,
भारी।
अटोले हल्लाको अवस्था छ है साथीहरू, गाह्रो बनायो। के भयो कान्छीलाई किन गराएको? लु साथीहरू, इलाम बजारको सब्जी पसलतिर यसो घुम्दै गरेको। कता के नकिन्नु?
किन्नु नि, म त सबै ताजा ताजा देख्दैछु त अनि।
अनि यहाँ भारी मात्रै हुन्छ क्या। फर्सीको मुन्टा वहीँ छ, इस्कुसको मुन्टा पनि अलिअलि छ, करेला पनि छ। अर्ग्यानिक नभए पनि अलिअलि घरमा छ।
इलामको ताजा लैजा न हौ अनि। ओला कसरी दर्जन? 100? आमामामा, लु महँगा। अनि काँचै छ त हजुरआमा? लु काँचै छ तपाईँको कोला, तर जाजी कोला त काँचै हुन्छ साथीहरू, अनि एक दुई दिन पकायो भने चाहिँ पाकिहाल्छ। हजुर, यसो सब्जी पसल त सब्जी पसलहरू एकदम ताजा ताजा देख्दैछ साथीहरू। उता रहेछ लिचीहरू ताजा ताजा। खै निनी के किन्नुहुन्न अरे नि, घुमेको घुमेकै मात्रै छौँ त। खै निनी, निनी खै? आइ आलु मारी टेकेर।
हामीले पोल्यौँ।
म त यता माथि उभिन्छु, घामले पुला। घाम पुरा छ साथीहरू इलाम बजारमा, टन्टलापुर। यता दबाई ओखतीको पसलहरू रहेछ साथीहरू। आइज निनीसँग।
त्यस्तो चाहिँ छ्या।
यो एक दिन एकछिन एक दिन पनि खेलाउँदैन होला। त्यो मैलो सरीको यो राम्रो देख्दैछ अलिक। यो मन पर्यो? हेर त, मन पर्यो? मन परेन अरे। हो त्यो प्याकेटकै कति? तिम्रो उयो मात्रै है।
यो के गर्नु हो यो बित्थामा?
साथीहरू म चाहिँ चप्पल पसलमा छु, एक जोडी चप्पल पनि लिएँ साथीहरू। यहाँ बहिनी चाहिँ झोला हेर्दैछ, ब्याग
तर अलिक कस्तो कस्तो हो यसो बनाउनु।
किन राम्रै छ त अनि। यता चाहिँ ब्याग हेर्दैछ बहिनीले।
खै।
ब्यागमाथि ब्याग किन हौ? लु जाउँ। निनी कहाँ हराउनु भयो? साथीहरू म चाहिँ बिबलाटे बजारमा छु। आजको मौसम हेर्न सक्नुहुन्छ साथीहरू, पानी परिरहेछ यता चाहिँ, पानी परेको अवस्था छ साथीहरू। म चाहिँ इलाममा नै माम चाहिँ खाएको, इलाममा चाहिँ माम खाएको नि त। अनि त्यहाँदेखि फेरि आएर यहाँ चटपटे, बिबलाटेको चटपटे चाहिँ यस्तो स्पेसल हुन्छ कि साथीहरू, यहाँ आएर चाहिँ चटपटे नखाइ चाहिँ चित्तै बुझ्दैन क्या। अनि अब एकछिन बस्नै पर्ने अरे, पानी पनि आइरहेछ, यस्तो बाटो पनि हिलो चिप्लो हुन्छ, गाह्रो छ गाउँको बाटो साथीहरू। बाहिर बाहिर त पुरा जाडो छ कि साथीहरू। म चाहिँ यहाँ अब गाडीमा काम छैन, अघि किनमेल गरिहालेँ, के गर्दै बस्नु। अनि माइतबाट हिँडेको साथीहरू, अनि इलाममा आएर बहिनीहरू चाहिँ झापाको गाडीमा, बहिनी र निनीलाई चाहिँ झापाको गाडी चढाइ पठाएँ। अनि म यता बाटो लागेँ। अब चाहिँ यसरी घर जाँदैछु साथीहरू। तपाईँहरूलाई दैनिकी अपडेटहरू मैले राखिराखेको छु, जे जस्तो जुनै हालतमा पनि हेरेर साथ सपोर्ट सहयोग दिइरहनु भएको छ साथीहरूले पनि, त्यसको लागि मनैदेखि मनमुटुदेखि नै हजुरहरूप्रति आभारी छु साथीहरू होइन। अनि तपाईँहरूलाई थाहै छ, म चाहिँ आफ्नो बोजू बितेर चाहिँ म आफ्नो माइत गएको थिएँ होइन। अब कामकाज उहाँको सबै कुराहरू सिद्धियो। हामी राईहरूको चाहिँ आफ्नो जोसुकै राई समाजको चाहिँ अब कसैले त्यो आफ्नो थर अनुसार पनि हुँदो रहेछ साथीहरू, त्यो पाछा अनुसार भनौँ न। कसै कसैले अब 5 दिनमा पनि काम क्रियाकाजहरू राख्दा रहेछन्, अनि कसै कसैले 3 दिनमा, हाम्रो चाहिँ 3 दिनमा नै सक्यो। अनि हामी अब टाढाटाढाको छोरीचेलीहरू चाहिँ अब लामो लामो कामकाजहरू राख्दा चाहिँ गाह्रो के साथीहरू होइन, घरमा पनि बित्छ। अनि त्यस्तै हो, अब जे भए पनि जस्तो भए पनि एकजना बुढी बोजू हुनुहुन्थ्यो हाम्रो। मेरो हजुरबाले चाहिँ अब दुईवटा श्रीमती बिहे गर्नुभएको नि त। अनि मैले त आफ्नै बोजू त देखिनँ साथीहरू, कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो थाहा छैन। मेरो बाबाहरूले त सायदै देख्नु भएन होला, मैले त के देख्ने। अनि उहिले उहिले खस्नु भएको अरे। अनि सेकेन्ड बिहे चाहिँ गर्नुभएको बाजेले होइन। अनि बाजेले सेकेन्ड बिहे गर्नुभएपछि चाहिँ यतापट्टि तिनजना सन्तानहरू, चारजना सन्तान भएछ कान्छी मुमा बोजूपट्टि चाहिँ साथीहरू। अनि अब कान्छी निनी, अब हामी राईहरू त निनी भन्छौँ, अनि कान्छी निनी हुनुहुन्छ, अनि काका हुनुहुन्छ, अनि एकजना काका चाहिँ बित्नु भएको अरे, सानोमै बित्नु भएको अरे। अनि त्यस्तै त्यस्तै गाडीबाट भिडियो गरेको पो के हल्लाएर
ऊ त्यो उयो पो निक्लिने भयो।
यो गाडी। लु आज चाहिँ साथीहरू पहिलो रेकर्डै भयो, गाडीले पनि छिट्टो 3:30 बजी नै रोडमा झारिदियो। अनि म चाहिँ आफ्नो घरतर्फ लाग्दैछु साथीहरू। बेलैमा ल्यायो क्या, सधैँ पनि यसरी नै गाडीले बेलैमा ल्यायो त कस्तो मजा आउँथ्यो होला। आज त औल औलतिर हुन त लेकदेखि नै पानी परेको रहेछ साथीहरू। यस्तो बजारमा भीषण पानी आएको होइन, गाडीभित्र ढल्केको त ठ्याक्कै सुतेछु। फेरि म एकजना मात्रै थिएँ नि त मान्छे, अनि सामान मात्रै थियो टन्न। अनि गुरुजी नानीले पनि छोरा, म त अब मेरो छोरा पर्छ नि त ड्राइभर भाइ, अनि मजाले ल्यायो साथीहरू। अनि अलिअलि सामान छ, हात पनि गरौँ भएर के झोलो पनि भिरिराखेको छु। त्यही हो साथीहरू, अब आजको मेरो जति पनि मेरो माइतबाट बिदा भएर हिँडेको मेरो भ्लगहरू यस्तै यस्तै समेटिएको आउँछ हजुरहरूमाझ भन्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। न्यु डे न्यू भ्लगको साथ भोलि घरको भिडियोहरू सहित उपस्थित हुने बाचा गर्दै साथीहरू, बाई बाई।